कम्युनिस्ट पार्टी माओवादी केन्द्र उदयपुरको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। हार्दिक अभिवादन। यो सङ्घीय सम्पर्क मञ्चले यो नयाँ वर्षको यो अवसरमा जुन भेटघाट र शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्यो, त्यसको लागि म यो आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी अहिले नयाँ वर्षसँगै देशलाई अगाडि बढाउनु पर्ने, समृद्ध बनाउनु पर्ने जिम्मेवारी अहिले राजनीतिक दलहरू तपाईँ हाम्रो बिचमा छ। अहिले वामपन्थी पार्टीहरू, हामी दुई वामपन्थी अहिले यहाँ संयुक्त रूपमा बसिरहेका छौँ, अतिथि आसन ग्रहण गरिरहेका छौँ। यी दुई वामपन्थीहरूले एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर देशलाई आर्थिक समृद्धि दिने सङ्कल्पसहित हामी अगाडि बढिरहेका छौँ। त्यो काम अलिकति अहिले हामीले जुन रूपले आशा राखेका थियौँ, त्यो आशा गरे अनुरूप 9 गते हुन नसक्दाखेरि केही आशंकाहरू, केही अविश्वासहरू बढेका छन्। तर फेरि पनि हामीलाई के विश्वास छ भने हाम्रा नेताहरूले तपाईँ हामी बिचमा, जनताको बिचमा गरेको सङ्कल्पलाई पुरा गर्नेछन् र फेरि पनि जनताको चाहनालाई एउटै कम्युनिस्ट पार्टी नेपाल हेर्ने जनताको जुन चाहना छ त्यो चाहना पुरा गर्नेछन् भन्ने विश्वास पनि हामीले लिएका छौँ र तपाईँ हामीले त्यो विश्वास पनि लिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र फेरि पनि म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिले अबको यो वर्ष, नयाँ वर्ष पक्कै पनि तपाईँ हाम्रो आर्थिक समृद्धिको लागि हुनेछ र हामी फेरि आगामी दिनमा अझ मजबुत भएर, अझ बलियो भएर यो राष्ट्रलाई समृद्धि र विकास दिनेछौँ भन्ने विश्वाससहित यो अवसरमा तपाईँ हामी जुटेका छौँ। यहाँहरू सबैलाई नयाँ वर्षको सुख समृद्धिको कामनासहित यहाँहरू सबैलाई शुभकामना प्रदान गर्दै फेरि आगामी दिनमा हामी यसै गरी हातेमालो गर्दै बढौँ भन्ने आग्रह पनि गर्दै बिदा हुन्छु। हवस्, अभिवादन।
धन्यवाद। हाम्रा आदरणीय दाई कमरेड मोहन दाईले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। अब मन्तव्य राख्ने क्रम।